Com.
यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। जनप्रतिनिधिबाट स्थापित संविधान सभाबाट संविधान जारी भएको 3 वर्ष पुरा, विधि र गणतान्त्रिक शासनको पथमा मुलुक अघि बढ्दै।
संविधान कार्यान्वयनमा सरकार अक्षम रहेको कंग्रेसको आरोप, असन्तुष्ट दलहरूसँग गरेको समझदारी बिर्सँदा संविधानको अपनत्व विस्तारमा चुकेको टिप्पणी।
दशैंलाई लक्षित गरेर राष्ट्र ब्याङ्कद्वारा नयाँ नोट वितरणको तयारी सुरु। एकजनालाई 20,000 रुपियाँ बराबरको नयाँ नोट साट्न दिइने।
शहीद स्मारक ए डिभिजन लीगको खेल तालिका सार्वजनिक, पहिलो खेल त्रिभुवन आर्मी र एनआरटी बीच हुने।
र आणविक निशस्त्रीकरणका लागि थप कदम चाल्न उत्तर कोरिया र दक्षिण कोरिया सहमत। उत्तर कोरियाप्रतिको अमेरिकी नीतिमा पुनरावलोकन गर्नुपर्ने शर्त।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपालको इतिहासमै पहिलो पटक जनप्रतिनिधिबाट स्थापित संविधान सभाबाट संविधान जारी भएको 3 वर्ष पुरा भएको छ। हामी संविधान विशेष कभरेज लिएर आएका छौँ। प्रस्तुत छ संविधान विशेष। आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा संविधान दिवस 2075 मूल समारोह समितिले काठमाडौँको टुँडी खेलमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीसहित प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदाधिकारीहरूको उपस्थिति थियो। कार्यक्रममा नेपाली सेनाले विभिन्न प्रकारका कलाहरू प्रस्तुत गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान सबै नेपालीको सामूहिक चाहना समितिको साझा ग्रन्थ भएको बताउनु भएको छ। तेस्रो संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडी खेलमा आयोजित विशेष समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानले हरेक नेपालीको महानता र गरिमालाई स्वीकार गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान अतुलनीय दस्तावेज नभए पनि कसैसँग दाँज्न नसकिने भन्दै विगतका अनुभवभन्दा यो संविधान समृद्ध भएको दावी गर्नुभयो।
यस संविधानले 35 भाग, 308 धारा र 9 अनुसूचीमा प्रतिबद्ध लिपिबद्ध मानवीय एवं लोकतान्त्रिक राजनीतिका मौलिक, आधुनिक र प्रगतिशील पक्षहरूलाई अङ्गीकार गरेको छ। तसर्थ नेपालको संविधान नेपाली कानुनहरूको माउ दस्तावेज मात्र होइन, सारा नेपालीको सामूहिक चाहना समेटिएको साझा ग्रन्थ भएको छ।
प्रधानमन्त्री ओलीले सुखी नेपाली समृद्ध नेपालको नारा भन्नाका लागि मात्र नभई पिछडिएको नेपाली समाजलाई रूपान्तरण गर्न पूरा हुने गरी देखाइएको सपना भएको जिकिर गर्नुभयो। संविधानको परिकल्पना अनुसार देश 3 तहको शासकीय व्यवस्था अनुसार अगाडि बढिरहेको प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री ओलीले 7 दशक लामो पर्खाई र प्रयत्नबाट ऐतिहासिक संविधान सभा मार्फत निर्माण गरिएको नेपालको संविधानले नेपाली जनताको आकांक्षा र आशा मात्र होइन, नेपालीको मान्यता र सिद्धान्तलाई समेत समेटेको बताउनुभयो। संविधानले मुलुक र मुलुकवासीको भविष्यको आवश्यकता र भावी पिँढीको चाहनालाई प्रतिबिम्ब गर्दछ। इतिहासमै पहिलो पटक जनप्रतिनिधिबाट स्थापित संविधान सभाबाट 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2075लाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधिबाट संविधान बनाउने 65 वर्षदेखिको जनताको आकांक्षा साकार भएको हो।
असामान्य स्थितिबीच नेपाली इतिहासमै एउटा दुर्लभ कीर्तिमान स्थापित गर्दै 90% भन्दा बढी सभासदको बहुमतले घोषणा गरिएको यो संविधानलाई 598 सभासद मध्ये 507 जनाले सहमति जनाएका थिए, 25 जनाले असहमति जनाएका थिए भने 66 जना सभासदले संविधानको निर्णायक बहसलाई नै अस्वीकार गरेका थिए। जनप्रतिनिधि सम्मिलित संविधान सभाले बनाएको संविधान 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले अनुमोदन गर्नुभएको थियो। अर्थात् हजारौं नेपालीको बलिदान, त्याग र तपस्याबाट नेपालको संविधान 2072 जारी भएको थियो। सङ्घीय गणतन्त्र नेपालको संविधान 2072 द्वारा नेपाल विधि र गणतान्त्रिक शासनको पथमा अहिले अघि बढिसकेको छ। सङ्घीय गणतन्त्र नेपालको संविधानको जग भने 2063 पुस 1 गते तत्कालीन माओवादी लगायतका 8 पार्टीले संयुक्त हस्ताक्षर गरेर सुरु भएको थियो। सोही संविधानको मस्यौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापित गर्दै पूर्ण संविधान जारी भएको हो। पहिलो संविधान सभाले तोकिएको समयमा संविधानको सफल प्रारूप दिन नसकेपछि दोस्रो संविधान सभाको चुनाव अनि त्यसको सक्रिय प्रभावले नेपालको संविधान 2072 घोषणा हुन ठूलो भूमिका खेलेको थियो। सङ्घीय गणतान्त्रिक नेपालका रूपमा राज्य पुनर्संरचना गर्दै राजतन्त्रलाई गणतन्त्र अनि एकात्मक राज्य व्यवस्थालाई सङ्घीयतामा रूपान्तरण गरी 7 प्रदेशमा देश अघि बढेको छ। संविधानले केन्द्रीय र प्रादेशिक संसदको व्यवस्था गरेको छ। आफूले चाहेको लैङ्गिक पहिचान सहितको नागरिकता पाउने सहज व्यवस्था गरेको यो संविधानले 2047 सालको संविधान सरह मृत्युदण्डको खारेजीलाई निरन्तरता दिएको छ। छोरीहरूलाई पैतृक सम्पत्तिमा छोरा सरह समान अधिकारको व्यवस्था गरेको छ। त्यसैगरी लैङ्गिक सशक्तिकरणको पक्षमा दृढ छ र नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा व्याख्या गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखेर जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई सुनिश्चित गरेको छ।
तराई केन्द्रित दलहरूले आज पनि 2 नम्बर प्रदेशका विभिन्न स्थानमा संविधान दिवसलाई कालो दिनका रूपमा मनाएका छन्। संविधान समावेशी नभएको भन्दै पटक पटक संविधान पनि जलाइसकेका छन्। तर संविधान अन्तर्गत भएको निर्वाचनमा भने तराई केन्द्रित दलहरूले भाग लिएका छन्।
पटक पटक संविधान संशोधनको माग राख्दै आएका तराई केन्द्रित दलले यो वर्ष पनि संविधानको विरोध गरेका छन्। 2 नम्बर प्रदेशका विभिन्न स्थानमा तराई केन्द्रित दलहरूले विभिन्न शैलीमा विरोध प्रदर्शन गरेका हुन्। संविधान जारी भएको दिनदेखि नै तराई केन्द्रित दल आन्दोलित भएका थिए। करिब 4 महिना चलेको आन्दोलनमा 88 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। तर त्यसबाट तराई केन्द्रित दलहरूलाई हालसम्म पनि कुनै उपलब्धि प्राप्त भएन। तैपनि उनीहरू संविधान संशोधनको एजेन्डा भने पटक पटक दोहोर्याउँदै रहे।
हामीले क्लियरली भनेको छौँ, कालो दिवसमा हाम्रो सहभागी छैन, संविधान दिवस मनाउने बेला आइसकेका छैन सङ्घीय समाजवादी फोरम नेपालले।
नेपालमा जुन संविधान घोषणा भयो त्यसमा हामीले मागेको पहिचान सहितको सङ्घीयता 10+1, लिम्बुवान, किराँत, खमवान, शेर्पा, तामाङ, सालिङ, नेवार, तमुवान, मगरात, खसान, थरुवट, मधेस र दलित शिल्पी प्रदेश नभएको र संविधानको धारा 274 ले कहिले पनि लिम्बुवान नबन्ने दिशामा बन्धक लगाएको हुनाले यो संविधानबाट धारा 274 निकालेर फाल्नै पर्छ, च्यात्नै पर्छ।
तराई केन्द्रित दल एकातिर संविधानको विरोध गर्ने अनि अर्कातिर संविधान संशोधनका लागि भन्दै सरकारमा सहभागी भएका छन्। त्यति मात्र होइन, 2 नम्बर प्रदेशको नेतृत्व समेत उनै दलहरूले सम्हालेका छन्। संविधान प्रदत्त हक अधिकार लिएपछि पनि फेरि संविधानको विरोध गर्नु हात्तीका देखाउने दाँत भने जस्तै हो, जसले उनीहरूको दोहोरो चरित्र स्पष्ट भएको छ।
मेरो र मेरो संविधान होइन, यो देशभरि हाम्रो संविधानको भावना अवगत गराउनुपर्छ र समृद्ध देश बनाउनुपर्छ भनेर हाम्रो मान्यता हो। तर अहिलेसम्म 3 वर्ष भयो, आज ठिक्क 3 वर्ष भयो संविधान जारी भएको। हामी विगतमा पनि आज ब्ल्याक डे मनाएको थियौँ, तर अहिलेसम्म संविधान संशोधन भएको छैन।
प्रदेश 2 मा सरकार गठन गरेको दलले नै संविधानको विरोध जनाउनु उचित नहुने टिप्पणी पनि हुँदै आएको छ। कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसले संविधान कार्यान्वयनको सम्बन्धमा सरकार अक्षम रहेको आरोप लगाएको छ। संविधान दिवसको अवसरमा सरकारको समीक्षा गर्दै कंग्रेसले संघीयतालाई दरिलो बनाउने इच्छा शक्ति र क्षमता प्रस्तुत गर्न नसकेको आरोप पनि लगाएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेस उपसभापति विमलेन्द्र निधिले संविधानको अपनत्व विस्तार गर्न पनि सरकार चुकेको आरोप लगाउनुभयो। संविधान निर्माणमा असन्तुष्ट रहेका दलसँग गरेको समझदारी सरकारले बिर्सँदा आज संविधान दिवसको दिन कतै हर्षोल्लास कतै कालो दिन मनाउनु परेको आरोप लगाउनुभयो।
बरु नेपाली काङ्ग्रेसको यो गुनासो छ, नेपाली गुनासो भन्दा पनि आरोप छ। यो तेस्रो वर्ष हामी मनाउँदैछौँ संविधान दिवसको र यो सरकारले, हाम्रो अघि प्रवक्ताजीले भन्नुभयो, एकातिर यो संविधानको कार्यान्वयनतिर पनि सरकारको नेतृत्वले कुनै ध्यान दिएको छैन र अर्कोतिर संविधानको संशोधनको सन्दर्भमा पनि कुनै चर्चा समेत पनि गरेको छैन।
संविधान संशोधनमा विगतको सरकारलाई राष्ट्रघाती भने पनि अहिले सरकारले संशोधनलाई सत्ताको बार्गेनिङका रूपमा मात्रै प्रयोग गरेको उपसभापति निधिको तर्क छ। कंग्रेसले सरकार लोकतान्त्रिक चरित्र गुमाउँदै गएको पनि आरोप लगाएको छ। प्रेस तथा व्यक्ति स्वतन्त्रताको विरुद्ध हुने गरी समाचार लेखेको भरमा प्रश्न सोधेको भरमा पत्रकारमाथि गैर व्यावसायिक काम सरकारले गरेको निष्कर्ष कंग्रेसले निकालेको छ। नेपालको संविधान 2072 जारी भएको 3 वर्ष पूरा भएको अवसरमा सरकारले बुधबार भव्यताका साथ दिवस मनाइरहँदा आदिवासी समुदायले भने संविधानले अहिले पनि असन्तुष्टि जनाइरहेका छन्। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि दोस्रो संविधान सभा निर्वाचन मार्फत जारी भएको संविधानप्रति आदिवासी समुदाय मात्रै होइन, विभिन्न राजनैतिक दल, संघ संगठन र समुदायको पनि असन्तुष्टि कायमै छ।
झण्डै 70 वर्षपछि जनताका प्रतिनिधिले बनाएको संविधानप्रति विभिन्न राजनीतिक दल, संघ संगठन र समुदायले असन्तुष्टि जनाउँदै संविधान संशोधनको माग गरिरहेका छन्। नेपालको संविधान 2072 जारी भएको 3 वर्ष पूरा भएको अवसरमा सरकारले बुधबार भव्यताका साथ दिवस मनाइरहँदा आदिवासी समुदाय लगायत केही राजनीतिक दलले भने संविधानले सबैलाई समेट्न नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्।
कसैलाई राष्ट्रपति बन्न हतारो थियो, कसैलाई प्रधानमन्त्रीलाई हतारो थियो। त्यस कारणले गर्दाखेरि हरबरमा संविधान लायो र अन्तरिम संविधानले मधेसी, जनजाति, मुस्लिम, महिला, दलितले पाइसकेको अधिकार पनि यहाँ खोसियो।
संविधानले आदिवासी जनजातिका मुद्दाहरूलाई समेट्न नसकेको भन्दै संविधान दिवसका अवसरमा आयोजित विगतका कुनै पनि कार्यक्रममा भाग नलिएको नेपाल आदिवासी जनजाति महासंघले यसपटक पनि कायमै राखेको छ। आदिवासी जनजातिले राज्यको पुनर्संरचना हुँदै गर्दा राज्यको नामाकरण पहिचानका आधारमा हुनुपर्ने भने पनि सम्बोधन हुन नसकेको महासंघले जनाएको छ। वर्तमान संविधानले जनजातिहरूलाई जातीय, भाषिक र सांस्कृतिक रूपमा विभेद गरेकाले ती बुँदाहरूमा संशोधन गर्नुपर्ने नेपाल आदिवासी जनजाति महासंघको सुझाव छ।
यो संविधानप्रति चाहिँ हाम्रो असन्तुष्टि छ र हामीले बारम्बार भनेका छौँ कि राज्यलाई, सरकारलाई यो संविधान त्रुटिपूर्ण छ, अपुरो छ, अधुरो छ र यसलाई चाहिँ पुरो बनाउनको लागि संशोधन मार्फत सम्बोधन गरायो भने मात्रै हामी चाहिँ यो संविधान दिवस मनाउन सक्छौँ, यसलाई स्वीकार्यता बनाउन सक्छौँ।
संविधानमा खस आर्य किटान भए पनि आदिवासी जनजातिको अनुसूची बनाएर राख्न समेत कन्जुस्याइ भएको नेपाल आदिवासी जनजाति महासंघले जनाएको छ।
जस्तो संविधानले चाहिँ खस आर्य जाति चाहिँ यो यो हुन् भनेर चाहिँ परिभाषित गरेको छ, हैन? हामीले त बारम्बार भनेका छौँ खस आर्यको चाहिँ परिभाषित गर्न सक्दाखेरि यो संविधानले आदिवासी जनजातिको पनि परिभाषा गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो कुरा हो। धर्मनिरपेक्षताको सवालमा पनि चाहिँ तपाईँको फेरि चाहिँ घुमाइ फिराइ चाहिँ तपाईँको सनातन रूपमा चलिआएको धर्म भनेर चाहिँ फेरि हिन्दू धर्मलाई नै चाहिँ बढी पक्ष पोषण यो संविधानले गरेको छ। त्यसैले त्यहाँनिर पनि संशोधन हुनुपर्छ भन्ने कुरा हो।
संविधानप्रति असन्तुष्ट भए पनि असन्तुष्ट पक्षले खुलेरै विरोध गर्न भने सकिरहेका छैनन्। क्यामेरामा विष्णु थापाका साथ सरस्वती तामाङ, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब संविधान दिवस सम्बन्धी थप प्रसङ्गहरू। नेपालको संविधान घोषणा भएको 3 वर्ष पूरा भएको छ। संविधान दिवसको अवसरमा विभिन्न प्रदेश सरकारले हर्षोल्लासका साथ संविधान दिवस मनाएका छन्।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले अधिकारमुखी आन्दोलन छोडेर समृद्धिको जनआकांक्षा सम्बोधन गर्ने बेला आएको बताएका छन्। बुटवलमा भएको प्रदेश स्तरीय संविधान दिवस समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले नयाँ संविधानपछि मुलुक राजनीतिक दुष्चक्रबाट बाहिर आएको बताए। संविधान अनुसार तिनै तहमा जननिर्वाचित प्रतिनिधिले तहगत सरकारको नेतृत्व सम्हालेदेखि संघीयताको व्यवहारिक कार्यान्वयन सुरु भएको मुख्यमन्त्री पोखरेलको भनाइ थियो।
व्यवहारमा कार्यान्वयन गर्न अझै बाँकी छ। संविधानको मर्मलाई आत्मसात गर्दै हामी हाम्रो प्रदेशमा सङ्घीयताको व्यवहारिक कार्यान्वयन गर्न अहोरात्र खटिरहेका छौँ। नागरिकको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न सङ्घीयताको व्यवहारिक कार्यान्वयनमा महत्त्वपूर्ण विषय हो। संविधान दिवसले हामी सबैलाई त्यस दिशामा अगाडि बढ्न प्रेरित गर्ने विश्वास समेत हामीले लिएका छौँ।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले अहिले संविधान कार्यान्वयनको चरणमा रहेकोले सबै क्षेत्रको सहयोग अपरिहार्य रहेको बताउनु भएको छ। राजनीतिक लडाईँको यात्रा सम्पन्न भइसकेको बताउँदै मुख्यमन्त्री पौडेलले अबको यात्रा सुशासन र आर्थिक समृद्धिको भएको बताउनुभयो। संविधानले परिकल्पना गरे बमोजिम तीनवटै तहको निर्वाचन सम्पन्न भई कार्यकारिणी र विधायकी निकायको गठन भइसकेकाले देश संविधानको कार्यान्वयनको चरणमा पुगेको पौडेलले बताउनुभयो।
अबको हाम्रो आगामी यात्रा राष्ट्र निर्माण, सुशासन र समृद्धिको हुनुपर्दछ। तसर्थ आजको यस संविधान दिवसले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा संविधान प्रतिको आस्था र सम्मान अभिवृद्धि गर्न थप प्रेरणा प्रदान गरोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु।
प्रदेश नम्बर 7 को अस्थायी मुकाम धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाजागाजा र झाँकीसहितको निकालिएको र्याली धनगढी रङ्गशाला पुगेर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री त्रिलोचन भट्टले संविधान जारी भएपछि जनताका चाहना र आकांक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभयो। मुलुकमा सङ्घ र स्थानीय तह पुरानै व्यवस्था भए पनि प्रदेश सरकार नेपालका लागि नयाँ अभ्यास भएका कारण प्रदेश सरकार सही बाटोमा आउन अझै केही समय लाग्ने भट्टको भनाइ थियो।
संविधान जारी भएको 3 वर्ष महिला सशक्तिकरणको कोणबाट हेर्दा उपलब्धिमूलक साबित भएको छ। संविधानले राज्यका हरेक निकायमा 33% महिलाको उपस्थिति अनिवार्य गरेसँगै महिला नेतृत्वको दायरा पनि फराकिलो बनेको छ, जुन वर्षौंदेखि पितृसत्ता र सांस्कृतिक व्यवधानले जकडिएको नेपाली समाजका लागि सकारात्मक परिवर्तन हो।
राणाकालदेखि लोकतान्त्रिक शासन व्यवस्थासम्म आइपुग्दा महिला अधिकार र सशक्तिकरणको विषय जटिल बनिरह्यो। विशेष गरी निर्णायक तहमा महिलाको कमजोर उपस्थिति सम्बन्धी बहसले नै राज्यका हरेक तहमा प्राथमिकता पाइरहेको थियो। यसै क्रममा नेपालको संविधान 2072 ले सुनिश्चित गरेको 33% व्यवस्थाले यतिखेर राज्यका हरेक निकायमा महिलाको उपस्थिति बाक्लिएको मात्रै छैन, सधैँ तल बसेर आफ्नो लागि अधिकार मागिरहने महिला यतिखेर अरूलाई अधिकार दिने तहमा पुगिसकेका छन्।
सिडिओ एलडिओसँग म बोल्छु, थर्काउँछु, अनि किन जनताको सेवा गर्नुपर्छ भन्ने कुरा। अनि अब हामी उपप्रमुख भइसकेपछि राज्यले अधिकार दिइसकेपछि लिनुले जान्नुपर्छ। त्यो अधिकार भनेर थाहा नपाएर गइसकेपछि हामीले काल्टोमा पर्छौँ।
अहिले स्थानीय तहमा 40.96%, संघीय संसदमा 33.53% महिलाको उपस्थिति छ। राष्ट्राध्यक्षदेखि वडा सदस्यसम्म, दूरदराजदेखि सेतो भवनसम्म अनि चुलो चौकोबाट गहकिलो कुर्सीसम्म, विशेष गरी स्थानीय तहको नेतृत्व सम्हाल्न आइपुगेका महिला परिवर्तनको संवाहक बनेका छन्। 414 नगरपालिकामा महिला नेतृत्वको न्यायिक समिति छ, जसकारण महिलाका हरेक मुद्दा न्यायको दायरामा आएका छन्। यद्यपि पछिल्लो समय संविधानकै धज्जी उडाउँदै महिला हिंसाका घटनामा दण्डहीनताले प्रश्रय पाएको तितो यथार्थ भने छँदै नै छ।
बलात्कार, हिंसा, यस्ता हत्या विषयहरू कुनै राजनैतिक रङ्गका हुँदैनन् जस्तो लाग्छ। यो सामाजिक अपराध हो, यो सामाजिक समस्या हो। यो सामाजिक समस्यामा कुनै राजनैतिक रङ लगाउने, लैङ्गिक रङ लगाउने यो कार्य गर्नु भनेको यो चाहिँ यो विषय भनेको यसले ठिक ठाउँमा पुर्याउँदैन भन्ने मलाई लाग्छ।
राज्यका तीनवटा प्रमुख निर्णायक तहमा भएको महिलाको यो उपस्थितिलाई ऐतिहासिक गौरव एवं संविधानको ठूलो उपलब्धि मान्नुपर्छ, किनकि राजनैतिक र आर्थिक पहुँच नै महिला सशक्तिकरणका लागि पहिलो खुड्किलो हो अनि लैङ्गिक समानता र विकास सूचाङ्कको आधार पनि। अस्मिता रिजाल, काठमाडौँ।
नयाँ संविधान कार्यान्वयनसँगै देश संघीयतामा गएपछि विकेन्द्रीकृत शासन व्यवस्था अन्तर्गत राज्यलाई तीन तहमा विभाजन गरिएको छ। जनताको आधारभूत आवश्यकता र सेवालाई सम्बोधन गर्न संविधानमा स्थानीय सरकारलाई पूर्ण स्वायत्तता प्रदान गरियो, तर संघ र प्रदेश सरकारले बनाउनु पर्ने आवश्यक कानून नबन्दा स्थानीय सरकारले अन्यलकै भरमा काम गरिरहेका छन्।
स्थानीय सरकारलाई नेपालको संविधानको अनुसूची 8 ले 22वटा अधिकार दिएको छ। यो अधिकारमा स्थानीय सरकारहरूले आफैले कानुन बनाएर लागू गर्न सक्ने प्रावधान छ। अनुसूची 9 ले सङ्घ, प्रदेश र स्थानीय तहलाई 15वटा साझा अधिकार दिएको छ। यसरी स्थानीय तहले 37 अधिकार पाएका छन्। तर संविधानले दिएको अधिकार अनुसार कानुन बनाउन ढिलाइ हुँदा अन्यल बढेको सरोकारवालाहरूको भनाइ छ।
संविधानले एउटा मार्गदर्शन गरेको छ। त्यसपछि नेपाल सरकारले समय समयमा पत्राचार गरेर यता दायाँ फर्क बायाँ फर्क, यसो गर त्यसो नगर भनेर निर्देशन दिन्छ।
त्यस कारणले अहिले चुनिएका मान्छे व्यवस्थापिकाका सदस्य पनि हुन्। त्यस कारणले सबभन्दा पहिला उहाँहरूले व्यवस्थापिकाको बैठक बोलाएर ऐन कानुन बनाउनु पर्यो।
अब अहिलेसम्म भएका दुई विधाहरूबाट हामी मुक्त हुन सक्दछौँ। यो अन्यल क्रमशः स्पष्ट हुँदै जानेछ।
संविधानमा भएको कुराको प्रष्टता पहिला आउनु पर्यो, होइन? अब सङ्घले बनाइदिनु पर्ने कानुन बनाएको छैन, प्रदेशले बनाइदिनु पर्ने कानुन बनाएको छैन, त्यो बन्दै गर्छ। अहिले भइरहेकैबाट के गर्न सकिन्छ भन्ने हिसाबले उहाँले काम थाल्नु पर्यो।
तर अन्यलताका बीच पनि जनप्रतिनिधिहरूले सीमित अधिकारको प्रयोग गर्दै सेवा दिने काम भने नरोकेको जनप्रतिनिधिहरूको भनाइ छ। स्थानीय सरकार जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएकाले कानुनको अभावको बहानामा विकास निर्माण र सेवालाई प्रभावित गर्न नपाउने विज्ञहरूको सुझाव छ।
अहिले त संवैधानिक व्यवस्था गरेर संविधानले नै स्थानीय तहका अधिकारहरू तोकिदिएको छ र इभन हामी कानुन बनाउने सम्मको अधिकार हामीले प्राप्त गरेका छौँ।
जुन संविधानको भावना अनुसार स्थानीय तहलाई बलियो बनाउने जुन अधिकारहरू दिएको थियो, संवैधानिक अधिकारलाई खुम्चिने गरिन त्यसले चाहिँ निर्धारण गरेको अवस्था छ। अहिलेको कानुनलाई यसो हेऱ्यो भने सामान्य गैर सरकारी संस्थालाई हुने जति अधिकार पनि स्थानीय तहलाई शासकीय रूपमा नभएको अवस्था चाहिँ देखिन्छ।
के अङ्कुश छ संविधानमा भनेदेखि प्रदेश सरकारको र नेपाल सरकारको कानुनसँग नबाज्ने गरी उनीहरूले बनाउनु पर्छ। बाज्य जति स्वतः अमान्य हुन्छ भनेर भनिदिएपछि के भयो भने उनीहरू त बडो सीमित क्षेत्रमा, सीमित घेराभित्र परे।
संविधान कार्यान्वयनमा आएसँगै विकास निर्माण, आर्थिक समृद्धि र सुशासन सुनिश्चित हुने स्थानीय जनताको अपेक्षा पूरा गर्न आवश्यक कानुनको निर्माण र अधिकार बाँडफाँडमा ढिलाइ गर्नु प्रतिउत्पादक हुन सक्छ।
संविधान बनेको 3 वर्ष पूरा भइसकेको छ। केन्द्र मातहतका अधिकांश निकाय प्रदेश संरचनामा गइरहेका छन्। नेपाल प्रहरी पनि संघीय संरचनामा जानुपर्ने हो, तर सरकारले संघीय शासन अनुसार सुरक्षा सम्बन्धी नयाँ कानून निर्माणमा ढिलाइ गर्दा सुरक्षा व्यवस्थामा अन्यल र जटिलता थपिँदै गएको छ।
नेपाल प्रहरीले पनि प्रदेश संरचनामा जान सम्पूर्ण आन्तरिक तयारी पूरा गरेको जनाएको छ। तर सरकारले सङ्घीय प्रहरी ऐन बनाउन विलम्ब गर्दा अन्यल बढाएको छ। संविधान अनुसार नेपाल प्रहरी सङ्घीय, प्रादेशिक र स्थानीय गरी तिनै सरकार अन्तर्गत रहने व्यवस्था छ। समयमै सङ्घीय शासन मुताबिक आन्तरिक सुरक्षा सम्बन्धी नयाँ कानुन बन्न नसक्दा सुरक्षा व्यवस्थामा अन्यल र जटिलता थपिँदै गएको हो। संविधान अनुसारको सरकारले गति लिन नसक्दा समस्या आइलागेको र सरकारले सङ्घीय प्रहरी ऐन बनाउन ढिलाइ गर्दा अन्यलता छाएको छ।
यो त रातो दिन लाएर सङ्घीय प्रहरी ऐन बनाउनु पर्दैन। सङ्घीय प्रहरी ऐन बनिसकेपछि अनि त्यो सङ्घीय प्रहरी ऐनसँग बाजिने प्रदेशका ऐनहरू आफैमा आफै स्वतः के हुन्थे?
नलिफाइड हुन्थे। त्यस कारण केन्द्रबाट भएको पहल चाहिँ अलिकति ढिला छ। संविधानको स्पिरिट अनुसार जानुपर्ने प्रहरी, सङ्घीय प्रहरी, प्रदेश प्रहरी र स्थानीय प्रहरी,
शर्माका अनुसार सङ्घीय शासन लागू भएको 3 वर्ष पुगिसक्दा समेत सुरक्षा सम्बन्धी कानुन नबन्दा सङ्घ र प्रदेशबीच सुरक्षाका विषयमा विवाद समेत उत्पन्न भएको छ। 2 नम्बर प्रदेशले नयाँ प्रहरी ऐन ल्याइसकेको छ, तर सङ्घीय सरकारले कानुन बनाउन सकेको छैन।
यसको लागि त सरकार चाहनु पर्यो, गृह मन्त्रालयले गर्नु पर्यो। अब प्रदेशमा प्रदेश प्रमुख बसिसक्यो, उनीहरूको भनाइ। अब यता प्रमुख चाहिँ पहिला नेपाल सरकारले एआइजी खटाएको थियो बढुवा गरेर, बग्लै 6, 8, 10 जना एआइजीहरूलाई चाहिँ क्षेत्रमा पठाइयो, मतलब प्रान्तमा पठाइयो। तर प्रान्तले पछि के भयो भने एआइजीहरू नराख्ने, डिआइजी राख्ने भन्ने कुरा भयो। अब डिआइजी राख्ने भनेपछि भएका एआइजीहरूले कतिले अवकाश पाए, कति के भए, दरबन्दी कटौती भयो, हचुवा भरमा कामहरू भए।
आफ्नो प्रदेशभित्रको शान्ति सुरक्षा सम्बन्धी वस्तुस्थितिको जानकारी नियमित रूपमा मन्त्रालय तथा मुख्यमन्त्रीलाई उपलब्ध गराउने, नयाँ संविधान अनुसार नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग सङ्घीय प्रहरी अन्तर्गत नै रहनेछन्। रूपक कुलालको रिपोर्ट।
देशमा नयाँ संविधान कार्यान्वयनमा आएको 3 वर्ष पूरा भएको छ, तर संविधानमा के लेखिएर आयो त्यसबारे भने अझै धेरै नागरिक अलमलमै छन्। ऐतिहासिक संविधान भनेर जारी गरिएको संविधान लक्षित वर्गले नै महसुस गर्न नपाएको गुनासो गरेका छन्।
नयाँ संविधान आएपछि आम नागरिकले सहज रूपमा रोजगारी पाउने विश्वास लिएका थिए। झण्डै 7 दशकको प्रतीक्षापछि नेपाली जनताले आफैले लेखेर कार्यान्वयनमा ल्याएको नयाँ संविधानपछि विदेशमा सस्तो मूल्यमा श्रम गर्न जाने बाध्यताको अन्त्य हुने आम नागरिकको अपेक्षा थियो। तर संविधान जारी भएको 3 वर्ष पूरा हुँदा पनि आम नागरिकले उल्लेख्य परिवर्तनको छनकसम्म पाउन नसकेको गुनासो गरेका छन्। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने सर्वसाधारणका लागि संविधानले कुनै प्रभाव पार्न नसकेको उनीहरूको भनाइ छ।
संविधानमा चाहिँ भन्दाखेरि चाहिँ अब सबैलाई नै बराबर नै हुनुपऱ्यो होइन, रोजगार अब पाउनु सक्नु पऱ्यो, त्यही त हो नि।
सडक किनारमा बसेर साँझ बिहानको छाक टार्ने नागरिकहरूको आवाज पनि उस्तै छ। आदिवासी तथा पिछडिएका महिलाहरूले नयाँ संविधानको आभाससम्म गर्न नपाएको गुनासो गरेका छन्। समाजमा हुने विभेद थिचोमिचो अझै कायमै रहेकाले नयाँ संविधानले कुनै परिवर्तन नल्याएको उनीहरूको ठम्याइ छ।
नयाँ संविधानले खै केही त अहिले थाहा त पाइएको छैन, खै केही छोएको त छैन, केही भएकै छैन। अब कानुन कस्तो छ के छ थाहा छैन। पहिलेको अहिलेको न पहिलेको कानुन त कानुनै लागेको छैन मान्छेलाई।
तराईमा अधिकांश आदिवासी जनजातिसँगै मधेसी मूलका नागरिकहरूको बाहुल्यता छ। तराईका नागरिकलाई राज्यले पनि नागरिकता वितरणमै विभेद गरेको धेरैको गुनासो छ। जन्मसिद्ध र वंशजका आधारमा दिइने नागरिकताले विभेद सिर्जना गर्नुका साथै विभिन्न सामाजिक समस्या समेत निम्तिने गरेको मधेसी नागरिकहरूको भनाइ छ।
उनीहरूलाई चाहिँ मात्रै अलिकति चाहिँ नेपालमा चाहिँ भरोसा जस्तो देखियो कि अब बाहिरको जन्मसिद्ध भएछ, अब यहीँ जन्मेको, अब जन्मसिद्ध नागरिकता लियो, इन्डियामा पनि घर हुन्छ, मेरै सिडी लिएर भागिदियो आखिर मेरै सामान लिएर भागिदियो, त्यसलाई पत्तो चाहिँ हुँदैन।
संविधान जारी भएपछि आम नागरिकले देशमा विकास निर्माण र आर्थिक समृद्धिको ढोका खोल्ने विश्वास गरेका थिए। समाजमा शान्ति सुव्यवस्था सुनिश्चित भई स्वदेशमै रोजगारीका अवसरै अवसर पाउला र युवाहरूले प्रदेश जानुपर्ने बाध्यताको अन्त होला भन्ने अपेक्षा गरेका थिए। तर संविधान घोषणा भएको 3 वर्ष बितिसक्दा पनि परिवर्तनको आभाससम्म गर्न नपाएको उनीहरूको गुनासो छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। पछिल्लो समय देशका विभिन्न स्थानमा नेपाली नागरिकता त्याग्नेहरूको सङ्ख्या बढ्दै गएको देखिएको छ। विदेशमै स्थायी बसोबास गर्ने भएपछि पछिल्लो समय रूपन्देहीमा पनि नेपाली नागरिकता त्याग्नेहरूको सङ्ख्या बढेको छ। नेपाली नागरिकता त्याग्ने मध्ये तेस्रो मुलुकमा बसोबास गर्नेहरू अत्यधिक छन्।
6 भदौ 2075मा रूपन्देहीका 5 जनाले एकै दिन नेपाली नागरिकता त्याग गरे। 5 मध्ये बुटवल उपमहानगरपालिका 10 का क्रान्ति थापा र तुलसी प्रसाद थापाले हङकङको नागरिकता लिन नेपाली नागरिकता त्यागेको प्रशासनको तथ्याङ्कमा उल्लेख छ। उनीहरू एकै परिवारका हुन्। यस्तै टिकुलीगढका रिजन गुरुङ र नाबालक रेवन्ती गुरुङले कोरियाको नागरिकता लिन भन्दै नेपाली नागरिकता त्याग गरे।
उनीहरू पनि एकै परिवारका सदस्य हुन्। सेमलारका नुरे सुनारले बेलायतको नागरिकता लिन भन्दै सोही दिन नै नेपाली नागरिकता त्याग गरे। पछिल्लो समय जिल्लामा नेपाली नागरिकता त्याग्नेको संख्या बढ्दो क्रममा छ। जिल्ला प्रशासनको तथ्याङ्क अनुसार अहिलेसम्म 230 जनाले नेपाली नागरिकता त्याग गरेका छन्।
यो यसरी नागरिकता त्याग गर्ने सङ्ख्या चाहिँ हामीले अहिलेसम्म हेर्ने हो भने रूपन्देही जिल्लामा चाहिँ 230 जनाले रद्द गरेको छ। विभिन्न कारणले विदेशमा नागरिकता लिएर नै हुनसक्छ र उहाँहरूले निवेदन दिएअनुसार हामीले रद्द गरेको नागरिकताको सङ्ख्या भनेको 230 वटा रहेको अवस्था छ।
पछिल्लो 5 वर्षमा सबैभन्दा बढी नेपालीहरूले नागरिकता त्याग गरेका छन्। 5 वर्षको अवधिमा मात्रै 72 जनाले नेपाली नागरिकता त्यागेको जिल्ला प्रशासन नागरिकता शाखाले जनाएको छ। राजनीतिक अस्थिरता र देशको परिस्थितिका कारण नेपालीमा विदेश मोह बढेको समाजशास्त्रीहरूको भनाइ छ।
यहाँको राजनीतिक अस्थिरता, राजनीतिक दलहरूको सम्पूर्ण एउटा मात्र होइन, मुलुकप्रतिको उत्तरदायीहीनता, यी कारणहरूले पनि हो। र यहाँ स्थायित्व नै भएन युवाहरूको लागि, कुनै त्यस्तो उस्तो गरौँ केही गरौँ भन्ने केही पनि छैन।
कानुनत एक व्यक्तिले दुई देशको नागरिकता लिन पाउँदैनन्। त्यसैले कुनै पनि नेपालीले नागरिकता त्याग गर्न चाहेमा नागरिकता ऐन 2063 को दफा 10 बमोजिम र सोही ऐनको अनुसूची 9 अनुसार दूतावास, गृह मन्त्रालय र जिल्ला प्रशासनमा निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। रूपन्देही जिल्लामा नेपाली नागरिकता त्यागेर सबैभन्दा बढी हङकङ र बेलायतको नागरिकता लिने बढी छन्। यस्तै सिङ्गापुर, अस्ट्रिया, कोरिया, क्यानाडा, अमेरिकाको नागरिकता लिने पनि छन्। भारतको नागरिकता लिनेको संख्या भने नगण्य छ। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र पस्न चारवटा प्रवेशद्वार थप गरेसँगै निकुञ्ज घुम्न आउने पर्यटकहरूको सङ्ख्या वृद्धि हुने अनुमान छ, जसबाट स्थानीय गरिब परिवारको आयस्तरमा वृद्धि हुने देखिए पनि त्यसबाट फाइदा लिन सक्ने वा नसक्ने उनीहरूकै सक्रियतामा निर्भर रहने देखिएको छ।
थपिएका प्रवेशद्वारले निकुञ्ज छेउछाउ बसोबास गर्ने स्थानीयहरूको जीवनस्तर उकास्न मद्दत गर्ने भए पनि नयाँ पर्यटकीय क्षेत्रबाट फाइदा लिन सक्ने नसक्ने उनीहरूका हातमा रहेको पर्यटक सम्वर्धनको भनाइ छ।
वरिपरि बसेको समुदायले अब होमस्टे सञ्चालन गरेर हुन्छ कि आफ्नो युवाहरूलाई गाइड पेसामा संलग्न गराएर हुन्छ कि त्यसपछि अलि उच्च स्तरको होटल व्यवसाय सञ्चालन गरेर हुन्छ कि, र यी व्यवसायहरू स्थापित हुँदै गयो भने ती व्यवसायहरूलाई चाहिने कच्चा पदार्थ, कृषिजन्य कच्चा पदार्थहरू, अरू कच्चा पदार्थहरू यहाँको स्थानीय किसानहरूले उत्पादन गरेर, त्यसपछि परम्परागत हस्तकलाहरू उत्पादन गरेर पनि सबै समुदायलाई, समुदायका सबै खाले मान्छेहरूलाई यो पर्यटन व्यवसायमा हामी समाहित गराउन सक्छौँ।
वातावरण र वन्यजन्तुको संरक्षण गर्दै कमजोर आर्थिक अवस्था भएका परिवारलाई यसबाट प्रत्यक्ष फाइदा हुने भने पनि नयाँ खुल्ने होमस्टे तथा रिसोर्टहरूले पुरानै शैली अपनाउँदा पर्यटकलाई नयाँपन दिन सकिरहेका छैनन्।
हामी यो वार्ड नम्बर 7 रम्मापुर डङपुराका जनताहरूलाई हामीले तालिम सुरु गरेका छौँ। 10 गतेदेखि नै हामी नेचर गाइडको तालिम दिन्छौँ, त्यसपछि होमस्टे सञ्चालनका लागि तालिमहरू दिन्छौँ। अब यहाँ रेस्टुरेन्टहरू, होटेलहरू, होमस्टेहरू प्रवर्धनका लागि पनि कार्यक्रम नगरपालिकाबाट हामीले बनाएका छौँ। अब यो प्रवेशद्वारसँगै पर्यटकहरूको गन्तव्य स्थल एकदम राम्रो एउटा बन्छ र यहाँ पर्यटनको चाहिने प्रवर्धन हुँदै गर्दाखेरि यहाँका स्थानीयवासीहरूको पनि आय स्रोतको वृद्धि हुन्छ।
Chepang, Rambapur sector, Banjariya range post तथा अमरेनी पोस्ट गरी चारवटा प्रवेशद्वारले जिल्लाका चारवटा स्थानीय तहको पर्यटन विकासलाई अन्य प्रदेशसँग जोड्नेछन्।
थप होमस्टेहरू बन्नेछन्, थप होटलहरू बन्नेछन्, थप मान्छेले नेचर गाइडको तालिम पाउनेछन्, त्यहाँ उत्पादन भएको कृषिले मार्केट पाउनेछ र त्यसै गरी त्यहाँका व्यवसायहरू जसले लगानी गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि यस्ता अवसरहरू मिल्नेछन्, जसले गर्दाखेरि टुरिस्टको सङ्ख्या पनि भत्तै बढ्नेछ। र हामीले यो वर्ष चाहिँ T×2 भनेर लागेका छौँ, टुरिस्टको सङ्ख्या डबलिङ गर्ने। अहिले हाम्रो करिब 20,000 छ भने यो आर्थिक वर्षमा हामीले करिब 40,000 टुरिस्टहरू पुर्याउनेछौँ भन्ने हाम्रो लक्ष्य छ। कि यो लक्ष्य चाहिँ हामीले किन गरेका छौँ भने हाम्रो थप चारवटा प्रवेशद्वारहरू खुलेका छन्, थुप्रै मानिसहरूलाई सजिलैसँग निकुञ्ज प्रवेश गर्ने बाटोहरू खुलेको छ।
जिल्लामा आन्तरिक र बाह्य पर्यटकको बसाई लम्ब्याउन अब खुल्ने होमस्टे तथा ठूला रिसोर्टहरूले नयाँ विधि र परिमार्जित विशेषता थप्नु आवश्यक छ। बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट वितरणको तयारी थालेको छ।
गत वर्ष जस्तै यसपालि पनि राष्ट्र बैंकले 3 सरकारी बैंक सहित निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाबाट सटही सुविधा उपलब्ध गराउने भएको छ। निजी क्षेत्रका ब्याङ्कहरूलाई भने निश्चित रकम मात्र सटहीका लागि उपलब्ध गराइने बताइएको छ। राष्ट्र बैंकले 5, 10, 20, 50 र 100 दरका नयाँ नोट प्रति व्यक्ति 20,000 रुपैयाँसम्म उपलब्ध गराउने भएको हो। यसअघि राष्ट्र बैंकले काठमाडौँस्थित बैंकिङ कार्यालय र आफ्ना क्षेत्रीय कार्यालयहरूबाट नयाँ नोट सटहीको सुविधा उपलब्ध गराउँदै आएको थियो। यसपालि सर्वसाधारणको सुविधाका लागि नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकबाट पनि सर्वसाधारणका लागि नयाँ नोट वितरण गर्ने व्यवस्था मिलाएको छ। निजी क्षेत्रका बैंकहरूले राष्ट्र बैंकबाट पैसा लगेर आफूले चिने जानेकालाई मात्र सटही सुविधा दिएको गुनासो बारम्बार आउन थालेपछि 3 सरकारी बैंक मार्फत राष्ट्र बैंकले साटे जस्तै माग्न आउने जतिलाई वितरण गर्ने व्यवस्था मिलाइएको हो। निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थालाई भने सर्वसाधारणलाई नयाँ नोट वितरण गर्न राष्ट्र बैंकले 3.5 करोडदेखि 11 करोड रुपैयाँसम्म उपलब्ध गराउने जनाएको छ। राष्ट्र बैंकको क्षेत्रीय कार्यालयहरू र उसको मातहतमा सञ्चालित नोट कोष रहेका वाणिज्य बैंकहरूले पनि नोट वितरण गर्नेछन्। यसपालि 40 अर्ब रुपैयाँको नयाँ नोट साटिने राष्ट्र बैंकको लक्ष्य छ। संविधान दिवसको अवसरमा विभिन्न उद्योगी व्यापारीहरू सम्मानित भएका छन्। सरकारले संविधान दिवसको अवसरमा व्यवसायको क्षेत्रबाट योगदान पुर्याउने व्यापारीहरूलाई विभूषित केही उद्योगीको नाम परेका छन्। जसमध्ये सुप्रबल जनसेवा श्री तृतीयबाट उद्यमीहरू राजेन्द्र मल्ल, हरिभक्त शर्मा, हेमराज ढकाल, देवी भट्टचन, मीन बहादुर गुरुङ र लोकमान्य गोल्छा रहेका छन्। त्यसैगरी राष्ट्रिय सहकारी संघका अध्यक्ष एवं नेकपाका नेता केशव बडाल, प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनलाई प्रबल जनसेवा श्री चतुर्थ चन्द्रागिरी हिल्स लिमिटेडका महाप्रबन्धक अभिषेक शाह, कृषि सहकारी क्षेत्रकी मीना ढकाल, उद्यमी निरु पुलामीलाई पनि प्रबल जनसेवा श्री चतुर्थ प्रदान गरिएको छ। हामी जनता समाचारमा छौँ।
फेरि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी असोज 13 गतेदेखि हुने शहीद स्मारक ए डिभिजन लिगको खेल तालिका सार्वजनिक गरेको छ। 4 वर्षपछि हुन लागेको शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लब र न्यू रोड टिम NRT खेल्ने भएका छन्। आज भएको क्लब वर्गीयता ड्रमा NRT पहिलो र आर्मी 14औं नम्बरमा परेका थिए। लिगको पहिलो दिन एउटा मात्र खेल हुनेछ। लिग पुस 17 गतेसम्म चल्नेछ। पहिलो चरणको दोस्रो दिन ब्रिगेड बोइज क्लब र मनाङ मर्स्याङ्दी क्लब तथा मछिन्द्र क्लब र च्यासल युथ क्लब बीच खेल हुनेछ। तेस्रो दिन फ्रेन्ड्स क्लब र थ्री स्टार क्लब तथा जावलाखेल युथ क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। असोज 16 गते हिमालयन शेर्पा र APF तथा सरस्वती युथ क्लब र सङ्कटाबीच प्रतिस्पर्धा हुनेछ। क्रिकेटर बसन्त रेग्मीलाई ग्यालेक्सी पेन्ट्सले ब्रान्ड एम्बेसडर बनाएको छ। रूपन्देहीको ओमसतिया गाउँपालिका 4 बसन्तपुरमा उद्योग रहेको पेन्ट्सले बुधबार भैरहवामा एक कार्यक्रमको आयोजना गरी नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य रेग्मीलाई एम्बेसडर बनाएको जनाएको हो। एक दशकदेखि क्रिकेट खेल्दै आएका रेग्मी भैरहवाका स्थायी बासिन्दा हुन्। रेग्मीलाई एक वर्षका लागि एम्बेसडर बनाइएको उद्योगका प्रबन्ध निर्देशक सन्तोष कुमार चौधरीले जनाउनुभयो। क्रिकेटर रेग्मीले नेपाली उत्पादनलाई प्रोत्साहन गर्न आफू ग्यालेक्सीको एम्बेसडर बनेको प्रतिक्रिया दिनुभयो।
समाचारको अन्त्यमा आजको डायरी।
आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा संविधान दिवस 2075 मूल समारोह समितिले काठमाडौँको टुडीखेलमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीसहित उच्च अधिकारीहरूको उपस्थिति थियो। प्रधानमन्त्री केपी ओलीले समारोहलाई सम्बोधन गर्दै हरेक नेपालीको महानता र गरिमालाई संविधानले स्वीकार गरेको बताउनुभयो। कार्यक्रममा नेपाली सेनाले विभिन्न प्रकारका कलाहरू प्रस्तुत गरेको थियो। नेपाली काङ्ग्रेसले संविधान कार्यान्वयनको सम्बन्धमा सरकार असक्षम रहेको आरोप लगाएको छ। संविधान दिवसको अवसर पारेर सरकारको समीक्षा गर्दै काङ्ग्रेसले सङ्घीयतालाई दरिलो बनाउने इच्छा शक्ति र क्षमता प्रस्तुत गर्न नसकेको आरोप पनि लगाएको छ। संविधानको अपनत्व विस्तार गर्न पनि सरकार चुकेको काङ्ग्रेसको आरोप छ। नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट वितरणको तयारी थालेको छ। गत वर्ष जस्तै यसपालि पनि राष्ट्र बैंकले 3 सरकारी बैंकसहित निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाबाट सटाई सुविधा उपलब्ध गराउने भएको छ। निजी क्षेत्रका बैंकहरूलाई भने निश्चित रकम मात्र सटाईका लागि उपलब्ध गराइने बताइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी असोज 13 गतेदेखि हुने शहीद स्मारक ए डिभिजन लिगको खेल तालिका सार्वजनिक गरेको छ। 4 वर्षपछि हुन लागेको शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लब र न्युरो टिम एनआरटी बीच खेल हुनेछ। आज भएको क्लब वरीयता ड्रमा एनआरटी पहिलो र आर्मी 14 नम्बरमा परेका थिए। लिगको पहिलो दिन एउटा मात्रै खेल हुनेछ। लिग पुस 17 गतेसम्म चल्नेछ। उत्तर कोरियाली नेता किम जोङ उनले आणविक निशस्त्रीकरणका लागि थप कदम चाल्न बुधबार सहमति जनाएका छन्। यो घोषणासँगै केही समयदेखि रोकिएको संयुक्त राज्य अमेरिका र उत्तर कोरिया बीचको वार्ता पुनः सुरु हुने सम्भावना बढेको छ। प्योङयाङमा आयोजित उत्तर कोरियाली नेता किम र दक्षिण कोरियाका राष्ट्रपति मुन जाए उन बीचको ऐतिहासिक द्विपक्षीय वार्तामा उक्त सहमति भएको हो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।